तपाईँहरूले हेर्न सक्नुहुन्छ बुढी र म आज कहाँ जाँदैछौँ। झिँक्री आवाज आइरहेछ, यो किराहरू चराहरू पुरा उडिरहेछ। माथि डाँडा, यता जङ्गल, खोला। ओ बुढी कता हो यस्तो रातिमा? ए सबैजनालाई welcome छ है फेरि पनि हाम्रो भिडियोमा। आज हामी चाहिँ बारी हेर्न जान लाग्यो। बुढी पनि रेडी भयो, म पनि रेडी भएँ। मलाई चाहिँ बारीमा खेती गर्न मन लाग्यो। खेती गर्न मन लागेको चाहिँ किन भन्दा यहाँनिर धनियाँ नपाउने के, भातसँगै खानालाई धनियाँ मिल्ला नि। धनियाँको लागि भए पनि फर्सीको मुन्टा र रायोको सागको लागि भए पनि मैले 24-25 हजार रुपियाँ खर्च गर्न जाँदैछु कि, त्यतिको लागि हो। अरू केही उस हुन्छ भने होइन। उसको आजको ड्रेस अब बुतली भयो कि बुल्ली हो कि बुल्ली भयो होइन। कस्तो लाग्यो गेटअप ल भनिदिनु त, ल कमेन्ट गरिदिनु गेटअप देखेर होइन। ए ल हेर्नु, अब हामी चाहिँ बारी हेर्नु जानु लाग्यो। बारी हेर्नु म चाहिँ तपाईँलाई बारीबाट देखाउँछु है कस्तो हो, अनि त्यहीँ कुरा गरौँला है अरू कुराहरू चाहिँ विस्तृत रूपमा। बारी हेर्न जाने क्रममा बाटोमा हेर्नु न कस्तो राम्रो दृश्य देख्यो है यो पुल, यो हेर्नु न कस्तो राम्रो देख्यो है। बुढी अगाडि अगाडि हिँडेको, उताबाट ट्रेन चलिरहेछ अनि उता पनि ट्रेन चलिरहेछ, उहाँ पनि देख्न सक्नुहुन्छ तपाईँ ट्रेन चलिरह है। मौसम हेर्नु न कस्तो राम्रो देखियो क्या, हावा चलिरहेछ, खुबसुरती छ के। ल अहिले पुलिसले देख्यो भने फेरि क्राप झ्याप्प आउँछ, 5000 रुपियाँ हो मोबाइल चलाउँदै यस्तरी। ऊ हेर्नु त फ्लाइट पनि उडिरहेछ, कस्तो दामी देखेको ऊ माथि। ल हेर्नु वा, यहाँ डाँडोमा घाँस काट्न, यो घाँस काट्न हिँडेको नि। कतिवटा भैँसी पाली छन् जापानमा? कतिवटा भैँसी पाली छौ सानो?
एउटा भैँसी पालेको जति खुवाए नगाउने भैँसी।
त्यसैलाई खानेको घाँस काट्न हिँडेको हो?
अँ, एउटा भैँसी पालेको जति खुवाए पनि 20 पाली खुवाए नि हुन्न, 12 घन्टा सुते पनि हुन्न भैँसीलाई।
ल ल हेर्नु साथी कस्तो राम्रो छ है। उहाँसम्म खोला तल दौडिरहेछन्। अब यहाँबाट लगभग हामीलाई 5 किलोमिटर जति अझै छ होला।
अझै यहाँबाट 5 किलोमिटर?
लुक्स के वाउ बुढी,
म त फर्किन्छु भाइ, म त सक्दिनँ, काम गरेर आएको हो नि म त।
वा म त बसेर आएको है।
फर्केकै हो।
जापान लाइफ कस्तो भइरहेको त सानो तिम्रो? आएको 4 वर्ष भयो, कस्तो भइरह?
स्टुडेन्ट हुँदा त ठिकै थियो, डिपेन्डेन्ट ल्याएपछि बर्बाद छ।
किन हो त्यस्तो? अरूको त डिपेन्डेन्ट भएपछि मजा आउँछ भन्छ नि त।
जे चिज गर्ने, जे गर्ने होइन भनौँ त्यही खोज्ने आफै।
त्यहाँबाट छिर्दैन अब फेरि उसले फेरि जबरजस्ती गर्ने यार।
यहाँबाट छिर्छ नि,
कहाँ त्यहाँबाट उही यहाँबाट हो के यी बाटो छ।
यहाँबाट पनि छिर्छ के?
ल छिराउँछ नि, ल
छिरायो भने के दिनुहुन्छ लु भन्नु।
छिर्न त छिर्छौ अनि उतापट्टि फेरि त्यस्तै उसाउनु पर्यो नि। हेर त हरिबिजोग, ए त्यो हत्ते
हो र यो कामै।
कस्तो अनुभूति भइरहेछ?
अरे सुपारी फुल हेर्नु न, बाटोभरि तिहार त कसलाई लाग्यो मलाई यो यति टाढा रहेछ, म त मरिगयो नि लेख्दिनँ कि यो जग्गा त कि
के को नलेख्ने, मैले लेख्ने हो त अनि।
मरिगयो जानु खेत गएर खाने भए नेपाल जानु।
नेपालमा होइन, यहीँ जापानमा खाने हो। यहाँ
यत्रो टाढा 70 किलोमिटर पनि साइकलमा कोही हिँड्न सक्छ भनेर नचाहिने।
हेर न यहाँको मौसम हेर, यहाँ सुन्दरता हेर, बा कस्तो।
ए आउँछ मौसम हेरेर हुन्छ र भनेको के, पानी पर्दा घाम चर्किँदा जाडो हुँदा
पानी पर्दा आउनु पर्दैन, पानी आफै भइहाल्छ। घाम पर्दाखेरि आउने हो, घाम आउँदा केही फरक पर्दैन।
कति महँगो पर्छ दबाई सबै भनेको सुन्नु भएन अङ्कलले?
जति पऱ्यो नि मेरो खर्च भयो के, जति भयो नि मेरो पकेट खर्चबाट म गर्छु खर्च।
हजुरको पकेट खर्चै छैन।
किन छैन पकेट खर्च? धेरै दमन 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 नगर है दमन।
मलाई कति दिनुभयो त पकेट खर्च महिनाभरिमा?
के सालदिङ 1000 रुपियाँ दिन्छु त।
महिनाभरिमा मलाई पकेट खर्च कति दिनुहुन्छ ल भन्नु त? हजुरलाई नि 1000 दिन्छु महिनामा।
मलाई पुग्दैन नि,
मलाई त 1000 पकेटमा हालिदिनुहुन्छ, त्यही पनि एक महिनापछि त्यही पनि फिर्ता गर्छु।
गर्नु पऱ्यो नि त नि। अनि
म मरिगयो नि लेख्दिनँ, आफै जे सक्नु
लेख्नै पर्छ। अब हामी चाहिँ
मोबाइल चलाउँदै नहिँड्नु
ल
पुलिसले नहिँड्नु सुनाएन।
कति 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 राम्री छन् यार, हेर यहाँ मान्छे। यिनै हुन् क्या संसारकी सबभन्दा राम्री, यिनै हुन्। यो अगाडि देखेको बिल्डिङ चाहिँ साथीहरू सब दान्ची भन्छ है। यो चाहिँ सरकारी बिल्डिङ हो यो। ल देख्न सक्नुहुन्छ यो सब सरकारी बिल्डिङ।
घर पुग्यो हौ।
यो भर्यो भने चाहिँ लगभग 20,000 25,000 रुपियाँमा पाउँछ क्या यो।
अब कति भयो हेर्नु त सानो।
रात पऱ्यो गाइज, हेर्न सक्नुहुन्छ तपाईँहरू, झ्याउकुरी कराइरहेछ, झ्याउकिरी, यस्तो झ्याउकिरी कराइरहेछ। हामी बुढाबुढी चाहिँ राति रातिमा नि यस्तरी हिँडिदिन्छौँ कि। हेर यहाँ किराहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। बुढी र म आज कहाँ जाँदैछौँ। झिँक्री आवाज आइरहेछ, यो किराहरू चराहरू पुरा उडिरहेछ माथि डाँडा, यता जङ्गल खोला। ओ बुढी कता हो यस्तो रातिमा? ए डर लागेन भने जङ्गल जङ्गल। बुढी
कतिले बुढा के को डर न।
अहिले त तिमीलाई मधेसमा कतै हिँडे जस्तो फिल भइरह होला है, कहाँ हिँडे जस्तो फिल भयो? ए होइन कि यस्तो अनुभव चाहिँ तिमीलाई नेपालमा हुँदाखेरि चाहिँ कति बेला हिँड्दा
के हेर्न हिँडेको? यति राति कहाँ हिँडिन्छ र नेपालमा?
हिँड्थिनौ?
नेपालमा त 8-9 बजीतिर त भात खाएर सुतिन्छ त्यो।
तराईमा हुँदाखेरि कहिले रातिमा यसरी साइकलमा हिँडेको अनुभव छैन?
यस्तो राति राति त हिँडेन, दिनभरि बरु जति नै साइकल चलाइयो। मन ठुलो भएको क्या मलाई।
के बुढा हुँदा हुँदा के को डराउने?
त्यो बुढा को हो र?
ए राम, जापानमा गुन्डा आउँदैनन् भनेको होइन, शरीफ हुन्छन् भनेको होइन।
यहाँ कोही गुन्डा आयो भने त आइहाल्यो नि। सर्प आयो भने, बाघ आयो भने। त्यो राति राति जङ्गलै जङ्गल हिँड्ने मान्छे।
ल तपाईँहरू हेर्नुहोस् यता जङ्गलै जङ्गल छ,
के हो त नि यो टिक र टिक यस्तो के भनेको यसले? के हो त यस्तोहरू फेरि यस्तो भयो भने?
सिमेन्ट पोखियो होला नि। अगाडि ब्रिज छ, हेर्न सक्नुहुन्छ तपाईँहरू अगाडि ब्रिज। यो बारी हेर्न आएको साथीहरू बल्ल पोस्टर लाएर यो झाडी नै रहेछ क्या होइन। अब यसलाई चाहिँ फाडेर बल्ल बनाउने रहेछ, अहिलेसम्म रेडी गरेर रहेछ। अब यो खुल्न लाएर रहेछ, वहाँनिर बोर्ड बनाएर रहेछ। राति भयो, अब यहाँ चाहिँ अब काम छैन। यो कहिले रेडी भएर कहिले युज गर्ने भन्ने कुरै उसै छैन। यो खोलाको किनारमा रहेछ, पानीहरूको पनि त्यति राम्रो सुविधा हुँदैन। हामी चाहिँ फर्कियौँ है। आजको चाहिँ यस्तै भयो। यहाँ बुढी रिसाएर बुम भयो यत्रो 8 किलोमिटर साइकल हालेर आइस भनेर। अब दुःख गर्नुपर्छ कहिले कहिले, अब के गर्ने त होइन।